आदरणीय दर्शकवृन्द, नमस्कार। नेपालमा 62-63को आन्दोलनको पृष्ठभूमि सात राजनीतिक दल र माओवादीका बीचको दिल्लीमा भएको 12 बुँदे समझदारी नै हो। त्यो समझदारीका आधारमा नेपालमा आन्दोलन आरम्भ भयो। त्योभन्दा पहिले सात राजनीतिक दलले आन्दोलन गर्ने गरेका थिए, तर उपस्थिति अत्यन्त न्यून थियो। जब माओवादीसँग दिल्ली सम्झौता भयो र माओवादी शान्ति प्रक्रियामा आए र उनीहरू पनि संसदीय अभ्यासमा आउने सहमति भयो, त्यसपछि जनतामा एक प्रकारको आशा जाग्यो, एक प्रकारको विश्वास जाग्यो, अब यो देशमा शान्ति हुन्छ, अमन चैनले बस्न पाइन्छ, राम्रो व्यवस्था स्थापना हुन्छ र हामीले चाहेका इच्छाहरू पुरा हुन्छन्, हाम्रा सपना पुरा हुन्छन् लगायतका कुराहरूमा धेरैको आशा जाग्यो र त्यो आशा जागेसँगै निकै ठुलो आन्दोलन भयो। त्यति बेला आन्दोलनमा सहभागी भएका वा नभएकाहरूले पनि त्यो आन्दोलनको माहौल अनुभव गरेकै थियौँ। हामीहरूले आन्दोलन काठमाडौँ केन्द्रित मात्रै भएन, देशव्यापी आन्दोलन भयो, टोल टोलमा आन्दोलन भयो, सहर सहरमा आन्दोलन भयो, घर घरमा आन्दोलन भयो, हरेक ठाउँमा आन्दोलन भयो। त्यो आन्दोलनको मूल उद्देश्य भनेको नेपालमा शान्ति स्थापना हुन्छ र लोकतान्त्रिक व्यवस्था संस्थागत हुन्छ भन्ने नै हो। र त्यति बेला राजाप्रतिको दृष्टिकोण सकारात्मक थिएन, राजनीतिक दलले राजालाई हेर्ने दृष्टिकोण सकारात्मक थिएन, जसका आधारमा नागरिकहरूले पनि राजाप्रति विश्वास गरिरहेका थिएनन्। किनकि राजाले पनि शाही आयोग गठन गर्नेदेखि विभिन्न नेताहरूलाई सञ्चार माध्यमहरूमादेखि लिएर विभिन्न ठाउँमा गएर दुःख दिने काम गरिरहेका थिए। त्यो दुःखको अन्त्यका निम्ति जनताले राजनीतिक दललाई साथ दिए र त्यसरी साथ दिइसकेपछि जनता घर घरबाट सडकमा ओर्लिए। यो परिस्थितिका बारेमा हामी सबैले अनुभव गरेका छौँ, देखेका छौँ, आन्दोलनमा सहभागी भएका छौँ, धेरै कुरा बुझेका छौँ। तर बिस्तारै बिस्तारै परिस्थिति कस्तो बन्दै गयो भने नेपालमा राजाका विरुद्ध एउटा माहौल खडा भयो र त्यो माहौलले चाहिँ नेपालमा राज संस्था औपचारिक रूपमा अन्त्य गर्नुपर्छ भन्ने बाटोतर्फ अग्रसर भयो। त्यसपछि राजाद्वारा पुनर्स्थापित संसदले संसदभित्र राजाको उत्तराधिकारीका सम्बन्धमा प्रारम्भिक चरणमा छलफल नगरेको होइन, विभिन्न विषयमा कुरा नउठेको होइन, काठमाडौँदेखि विराटनगरसम्म बेबी किङका कुरा नउठाएको होइन, राजाको पहिलो सन्तान छोरी भए पनि राजा बन्न पाउने भन्ने कुरा पनि नभएको होइन। तर घटनाक्रम अगाडि बढ्दै जाने क्रममा 2063 सालमा अन्तरिम संविधान जारी भयो। त्यो अन्तरिम संविधानको सङ्क्रमणकालीन व्यवस्थामा नेपालमा राज संस्थाको अन्त्य गर्ने प्रावधान राखियो र सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीमा केन्द्रित गरियो। त्यो पृष्ठभूमिबाट नेपालमा औपचारिक रूपमा राज संस्थाको अन्त्यको आरम्भ भयो र राजाले पनि धेरै ठुलो झगडा नगरिकन, कुनै पुरा नहुने माग नराखिकन सहज रूपमा दरबार छोडिदिए। उनी आफ्नो स्थानमा गए र राजनीतिक दललाई काम गर्नका निम्ति सहज वातावरण बनाइदिए। यो कुरा इतिहासमा अङ्कित छ, यो सत्य कुरा हो र यही नै सत्य हो।
त्यसपछि घटनाक्रम अगाडि बढ्दै जाने क्रममा 65 सालमा संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनले संविधान बनाउन सकेन, त्यो त्यत्तिकै अल्मलिएर गयो। त्यसपछि फेरि 70 सालमा अर्को संविधान सभाको निर्वाचन भयो। निकै ठुलो कसरतपछि 72 साल असोज 3 गते नेपालको संविधान जारी भयो र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान थियो। 72 सालमा संविधान जारी हुनुभन्दा पहिले धेरैले राजनीतिक फाइदा लिएका हुन सक्छन्। त्यो सङ्क्रमणकालीन राजनीतिक समयको प्रयोग गरेर आफ्नो व्यक्तिगत सम्पन्नताका लागि प्रयास गरेका हुन सक्छन्। यस कुराको खोजी इतिहासले गर्नेछ र गरेको पनि होला, यो आफ्नै ठाउँमा छ। तर 72 सालमा संविधान जारी भइसकेपछि राजनीतिक दलहरूले संविधानमा नै प्रावधान गरिएअनुसार मिश्रित राजनीतिक प्रणाली अर्थात् मिश्रित चुनावी प्रणाली अवलम्बन गरे। मिश्रित निर्वाचन प्रणाली भनिन्छ त्यसलाई। त्यो मिश्रित निर्वाचन प्रणालीले राजनीतिक दललाई खास बहुमत दिन सकेन, ठुलो दलका रूपमा मात्रै आउन सक्ने भए। त्यसपछि अर्को राजनीतिक दलसँग गठबन्धन नगरिकन सरकार नबन्ने अभ्यासको आरम्भ भयो र हालसम्म बनेका सरकार 6 महिना, 9 महिना, 1 वर्ष त्यस्तै अवधिबाट गए। तर यो अवधिमा 3 जना नेताको मात्रै पुनरावृत्ति भइरह्यो, एउटा चक्र जस्तै। कहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, कहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। यो बाहेक अरूको राजनीतिक खेल चलेन। नागरिकहरूमा एउटा उदेक लाग्दो छाप पर्यो। त्यो के हो भने जहिले पनि यिनीहरू नै प्रधानमन्त्री बन्नुपर्ने, यिनीहरू बाहेक अरूको पालो नआउने। यदि यिनीहरूले हामीले चाहे जस्तो राजनीतिक संस्कारको विकास गरेको भए, विधिको शासनलाई औपचारिक रूपमा स्थापना गरेको भए, पूर्ण लोकतन्त्रको अभ्यासको थिति बसालेको भए, नागरिकलाई रोजगारीको सिर्जना गरेको भए लगायतका नागरिकले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्ने प्रयास गरेको भए यिनीहरूले गरेका काम कारबाहीप्रति सायद यत्रो असन्तुष्टि हुने थिएन। यसबीचमा राजनीतिक रूपमा निकै अस्थिरता भयो। यो अस्थिरताको कारणले वास्तवमा निराशा पैदा गर्यो र विकल्पको खोजी गर्नुपर्छ भन्नेतर्फ धेरैको ध्यान गयो। यसको अर्थ लोकतान्त्रिक गणतन्त्र जस्तो राम्रो अर्को व्यवस्था हुन सक्दैन सैद्धान्तिक रूपमा। यसलाई व्यवहारिक रूपमा प्रयोग नगरेको कारणले गर्दा आज राजनीतिक रूपमा समस्या देखा परेको छ। त्यसको अन्त्य गर्न राजनीतिक दल सक्षम छन्, तर उनीहरूले किन गर्न सकेनन् त्यो उनीहरूले नै बुझ्ने कुरा हो। पछिल्लो अवस्थामा 2063 सालको अन्तरिम संविधानदेखि 72 सालको नेपालको संविधानसम्म आइपुग्दा नेपालमा राज संस्था स्थापना हुनुपर्छ, आउनुपर्छ भनेर कसै कसैले आवाज उठाइरहेको भए तापनि त्यो आवाज बलियो थिएन, सशक्त थिएन। राजाको विषयमा कुरा गर्नेहरू त्यति बेला अप्ठ्यारो अवस्थामा थिए। खुलेर राजाको बारेमा बोल्न पाइँदैन थियो वा सक्दैन थिए। तर माहौल यसरी परिवर्तन भएर गयो कि राजाको पक्षमा बोल्दा राम्रो मानिन थाल्यो, राजनीतिक दलका बारेमा बोल्दा राम्रो मान्न थालिएन। यो समयको रूपान्तरण यसरी एकाएक हुँदो रहेछ, एकाएक यस खालको परिवर्तन हुँदो रहेछ भन्ने कुरा नेपालको राजनीतिक इतिहासमा देखा परेको छ।
अब प्रश्न उठ्छ, के हुन्छ त? के नेपालमा राजसंस्था स्थापना हुन सक्छ? नेपालमा राजसंस्था स्थापना हुन सक्ने थुप्रै विकल्पहरू छन्। यो वर्तमान संविधान अन्तर्गत पनि स्थापना हुन नसक्ने भन्ने होइन। यसमा पनि एउटा बृहत राजनीतिक सहमतिको आवश्यकता पर्दछ। अर्को तरिकाले जसरी नेपालमा आन्दोलनका कारणले व्यवस्था परिवर्तन भएका छन्, त्यस्तै प्रकारको अर्को आन्दोलन भएपछि पनि यो व्यवस्था परिवर्तन हुन सक्छ र अवस्था परिवर्तन हुन सक्छ। यसको अर्थ लोकतान्त्रिक व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थाका विरुद्ध कुनै सम्झौता हुन्छ वा हुनुपर्छ भन्ने होइन, किनकि मानिस जन्मेदेखि मृत्यु पर्यन्तसम्म स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। यो विश्वव्यापी रूपमा स्थापित भएको अधिकारको कुरा हो। लोकतन्त्र मान्छेलाई यसैका निम्ति चाहिन्छ, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने माध्यमका रूपमा चाहिन्छ र आफूले चाहेको काम सहज रूपमा गर्न पाउने विकल्पको रूपमा चाहिन्छ। अब कुरा के पर्यो भने नेपालमा राजसंस्था स्थापना हुन सक्ने अरू आधारहरू पनि छन्, जस्तो राष्ट्रिय एकताको प्रतीकको रूपमा, सांस्कृतिक एकताको प्रतीकको रूपमा राजसंस्था स्थापना हुन सक्छ। यो समय लाग्ला, तर कुनै समय हुँदैन भनेर भन्न सकिने आधार छैन। वर्तमान संविधान अन्तर्गत नै पनि गर्न सकिन्छ। लोकतान्त्रिक गणतन्त्रलाई कायम राखेरै पनि नेपालमा राजसंस्था स्थापना गर्न सकिन्छ। एउटा मात्रै कुरा के हो भने सम्पूर्ण राजनीतिक शक्तिमा यो देश हामी सबै मिलेर बनाउनुपर्छ। यो देश बनाउने दायित्व हामी सबैको उस्तै प्रकारको हुन्छ। यस प्रकारको सोच हुनु पर्यो। यदि यस प्रकारको सोच हुने हो भने कसैप्रति विमति नराखिकन, कसैप्रति रिस राग नराखिकन वृहत समझदारीमा जाने हो भने यो तरिकाले पनि नेपालमा राजसंस्था स्थापना गर्न सकिन्छ। नेपाल एउटा सार्वभौम मुलुक भएकाले नेपाली आफैले निर्णय गरेर काम गर्दा अति राम्रो हो। तर नेपालको पछिल्लो कालखण्डको पृष्ठभूमि, चाहे 2007 सालको पृष्ठभूमि हेरौँ, चाहे 2046 सालको पृष्ठभूमि हेरौँ, चाहे 2062-63 को पृष्ठभूमि हेरौँ, कसै न कसैको आशीर्वाद देखिन्छ। त्यस्तो नभइकन सार्वभौम सत्ता सम्पन्न देशभित्र हुने गतिविधिमा आधारित आन्दोलन वा सहमतिका आधारमा यी सबै काम भइदिने हो भने नेपालीका निम्ति सबैभन्दा गौरवको विषय हुन सक्छ। त्यसैले पछिल्लो कालखण्डमा कसैले पनि आफ्ना असहमतिका कुरा उठाउनु हुँदैन। सबैले राजनीतिक दलले जे भन्छन् त्यो कुरा मान्नै पर्छ, यस प्रकारको प्रवृत्ति पनि देखिन्छ। यसलाई नवसामन्तवाद भनेर राजनीतिक दलहरूले नै परिभाषित गरेका छन्। उनीहरूले यो कुरालाई बुझ्नुपर्छ र यसलाई गम्भीर रूपमा लिएर देशको निकासका लागि अग्रसर हुनुपर्छ। शासन गर्ने, सत्ता चलाउने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने राजनीतिक दलहरू नै हो, यसको विकल्प छैन। तर एउटा साझा अभिभावकको रूपमा देशको हितका निम्ति उचित समयमा उचित निर्णय गर्ने अधिकारसहित राज संस्था राख्दाखेरि देशलाई घाटा हुने देखिँदैन। फेरि नेपालमा राज संस्थाले 240 वर्ष शासन गरेको भनिएको छ। यो आफैमा त्रुटिपूर्ण कुरा हो, किनकि 104 वर्ष त नेपालमा राणाहरूको शासन थियो। त्यसभन्दा पहिले पनि राजाहरूको प्रत्यक्ष शासन थिएन, अरूहरूकै शासन थियो। यो इतिहासले बताउँछ। खास पछिल्लो कालखण्डमा राजा त्रिभुवन धेरै समय रहनु भएन। त्यसपछि राजा महेन्द्रले केही वर्ष शासन गर्नुभयो, त्यसपछि राजा वीरेन्द्रले केही समय शासन गर्नुभयो, राजा ज्ञानेन्द्रले त शासन गर्न खास पाउनु नै पाएन। त्यस अर्थमा नेपालमा राजाले शासन गरे, 240 वर्ष उनीहरूले खाए भन्ने बारेमा चाहिँ इतिहासको अध्ययन गरेर सत्य कुरा बाहिर ल्याउन जरुरी छ। यसको अर्थ राजा हुनैपर्छ, राजा आउनैपर्छ भन्ने मेरो व्यक्तिगत दृष्टिकोण होइन, तर राष्ट्रिय सहमतिका आधारमा गर्न नसकिने छैन मात्र भन्न खोजेको हो। यदि सहमति हुने हो भने देश बनाउनका निम्ति सबै मिलेर काम गरौँ भन्ने प्रकारको भावना हुने हो, व्यक्तिगत इच्छा आकाङ्क्षाभन्दा माथि उठ्ने हो भने दुनियाँमा सबै कुरा सम्भव छ, असम्भव छैन। यति भन्दै आजलाई यति नै गरौँ। म फेरि अर्को एपिसोडमा अरू नै कुरा लिएर आउनेछु। अहिलेलाई नमस्कार, सबैको कल्याण होस्, जय होस्।